मनुपुत्रहरूमा एउटाको नाम पृषग्र भन्ने थियो। अब तिनी गुरु वशिष्ठले भन्न लागे, हेर पृषग्र, तिमीले आजबाट गाईहरूको पालन गर, सेवा गर। कृष्णचन्द्र भगवानको आजबाट तिमीले गाईको सेवा गर भनेर गुरुले जिम्मा लगाइदिनु भयो।
जय हो।
बडो सावधानीसँग गाईको सेवा गर्दै थिए। जब रात पर्दै गयो, एक दिन रातिको बेलामा गाईको गोठमा एउटा बाघ आएछ। ठुलो आवाजले कराउँदै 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 आयो। त्यही बेलामा राति सुतिरहेका थिए। सारा बाघको आवाज आयो। लौ न, बाघले मेरो गाईलाई खाइदियो भने त मलाई गुरुले आज श्राप दिनुहुन्छ, त्यही भएर मेरो गाईलाई जोगाउनु पर्यो भनेर अहिले हतार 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 गए पृषग्र। जब हतार हतार जाँदा त सारा गाईको बथानमा बाघ आएर बसेछ। अनि त्यही बेलामा अब यो बाघलाई मारिदिन्छु भनेर लामो तरबार हतियार लगेर प्रहार गरे राति। अन्धरो बन्धरो आँखा केही पनि देखिएको थिएन। बाघलाई मार्छु भनेर आज तरबार हानेको हो, तर बाघलाई परेनछ, गाईलाई परेछ। अनि भोलिपल्ट बिहान उठेर हेरेँ, मैले बाघ मारेँ, अब मेरो गाई मार्ने बाघ मैले मारेँ भनेर ढुक्क परेर सुतेका थिए। भोलिपल्ट बिहान उज्यालो भयो। अनि यसो हेरेको गएर गोठमा हेर्दा त गाई मरिरहेको देखेँ। लौ न भगवान, मैले आज गल्ती गरेँ, मैले आज बिना काममा गौ हत्या गरेँ, मलाई अब गुरुले के भन्ने हो। त्यो बेलामा त्यो बाघको एउटा कान पनि काटिएछ। अनि त्यो बाघ चाहिँ कराउँदै कराउँदै रगतको धारा बगाउँदै भागेर गएछ। बाघलाई हानी भनेको बाघको कान मात्रै काटियो, आज गाई मर्यो, गाईलाई लागेछ। अनि पछि गएर गुरुले थाहा पाउनुभयो, हेर पृषग्र, तिमीलाई मैले आज गाई हेर भनेर राखेको, तिमीले उल्टो गाई मार्ने काम गर्यो। तर उनले जानी जानी गाई मारेको होइन, उनले आज अन्जानमा झुकिएर बाघलाई मार्छु भन्दा गाईलाई लागेको हो। अब अन्तिममा तिनै आफ्ना गुरुदेवले श्राप दिन लागे, हेर पृषग्र, अब तिमी शूद्र बन, आजबाट तिमी शूद्र भएर बस, किनकि तिमीले गौ हत्या गर्यौ, गाई मार्ने काम गर्यौ, त्यही भएर तिम्रो कहिले भलो हुँदैन, तिम्रो कल्याण हुँदैन, तिमी शूद्र बनेर बस भनेर श्राप दिनुभयो। अब पृषग्रले गुरुबाट यो श्राप पाएपछि उनी आफ्नो सारा आसक्तिहरू त्याग गरिकन ब्रह्मचर्य धारण गरी वनमा गए। अब त्यही बेलामा।